युवा खेलाडीहरूलाई, फुटबल प्रतिभाहरूलाई अन्डर 19 को प्रतियोगितामा सामेल गराउने उद्देश्यले हिलमा, पहाडमा यो प्रथमपल्ट अन्डर 18 गोल्ड कप आयोजन गरिएको छ र यसलाई जिटिए स्पोर्ट्स अनि युथ एफेयर्सले आफ्नो रिकग्निसन अनि प्रायोजन गरेको छ र उहाँहरूले हामी आशा राख्छौँ जिटिएबाट पूर्ण रूपमा सहयोग मिल्नेछ। र अहिलेलाई हामी चारवटा एसोसिएसनहरूले संयुक्त रूपमा यो आयोजन गरिसकेका छौँ। मिरिकमा जम्मा 16वटा टिमले प्लेअफमा भाग लिएका थिए। त्यसबाट हाम्रो दुईवटा टिम क्वालिफाई गरेको छ अन्डर 18 गोल्ड कप निम्ति, मिरिक हायर सेकेन्डरी स्कुल अनि घुम जोरबङ्लो स्पोर्ट्स एकाडेमी। र मिरिक स्पोर्ट्स एसोसिएसनले एउटा गेस्ट टिम बोलाएको छ, कृष्णनगर सेन्ट्रल क्लब अन्डर 18 फुटबल एकाडेमीलाई, र उहाँहरू अगावै मिरिकमा आइसकेको छ र उहाँहरूसित भोलि अन्डर 18 को मूल पर्वमा मिरिकमा इन गेस्ट टिम, एमएसएको गेस्ट टिम कृष्णनगर सेन्ट्रल क्लब र भोलि कोलकाताको त्यो टिम हाम्रो भोलि मिरिक हायर सेकेन्डरी स्कुलसित। सरलाई हार्दिक स्वागत अभिवादन। यसै नै निमा रिता भुटिया, जो हाम्रो उत्तर बङ्गाल, नर्थ बङ्गाल स्पोर्ट्स डेभलपमेन्ट कर्पोरेसनका माननीय सदस्य हुनुहुन्छ र यहाँहरूको हामी हार्दिक स्वागत जनाउँदै र आज हामी समक्ष विद्यार्थीहरू, विशेष गरेर विद्यार्थी समुदायलाई नै खेलप्रति आकर्षित गराउन मुख्य जरुरी रहेछ वर्तमानमा, र सबै विद्यार्थीहरू आज यस र्‍यालीमा अंशग्रहण गरेका छन्। सम्पूर्ण र यहाँहरूलाई धेरै धेरै धन्यवाद सहित गोल्ड कप अनावरण भइरहेको छ। 45 दिनको समय लागेको छ यसलाई निर्माण गर्नमा र हामी हाम्रा दुवै प्रमुख अतिथि महोदयहरूलाई हामी यस अनावरणको निम्ति हार्दिक धन्यवाद दिँदै अब हामी यहाँहरूको अनुमति लिएर हाम्रा विद्यार्थी र्‍यालीहरूलाई बिस्तारै पालैपालो सबै विद्यार्थीहरूले यसमा अंशग्रहण गर्नेछन् र हामी बजार घुमाउनेछौँ र यो